सावधान, विगत सरकारले छुट्याएको रकमलाई हटाउने हिम्मत नगर्नुहोस्, निर्णय नगर्नुहोस्। त्यस्तो गर्नु भने तपाईँको निमित्त धेरै चुनौती हुन्छ।
हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामी
त्यसै गरी यो वर्तमान सरकारलाई आज जनताले we miss KP Oli भनिरहेका छन्, किनभने
कि बाहिर हेर्दा नेपाली परन्तु अर्कै भइसके, विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसकेँ भन्ने जस्तो अवस्था सिर्जना नहोस्। सभामुख महोदय, यो।
अनि आज वरिष्ठ वकिल छान्ने प्रक्रिया स्वेच्छाचारी ढङ्गले छानिँदैछ। कतिपय वरिष्ठ वकिलहरूको काम मुद्दा हाल्ने मात्रै काम भइरहेको छ। दिनेश त्रिपाठी जस्ता प्रवृत्तिहरू त्यो अराजक वकिलहरूले आज संवैधानिक इजलासका न्यायाधीशहरू फेर्ने हिम्मत गर्छन् अनि न्यायाधीशहरू निर्णय भएर मुन्टो निहुर्याएर फर्किने स्थिति छ।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो सरकारलाई परामदेशबाट आएको सरकारभन्दा सत्तापक्षका मान्यज्यूहरूलाई टाउको दुख्दो रहेछ। मलाई एकजना कलाकारले सुझाव दिनुभयो, अब यसलाई परामदेशबाट नबन्ने हो भने मापसे सरकार भन्नुहोस् भन्नुभयो। किन भनेको माधव नेपालको आडमा प्रचण्डको सहयोगमा शेरबहादुर देउवाले नेतृत्व गरेको हुनाले मापसे सरकार। मापसे सरकारले आज एउटा गजबको निर्णय गर्दैछ भन्ने मैले सुने। यो संसद अन्त्य गर्ने र अध्यादेश मार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने। 1.5 महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिने र केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसदीय इतिहासमा कालो निर्णय हुनेछ र 1.5 महिनासम्म उहाँहरूले खालि श्रद्धाञ्जली, शून्य समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु भयो, न बिजनेस दिनुभयो न विधेयक दिनुभयो। कतिपय मान्यज्यूहरू मापसी सरकारको उन्मादमा बोलेको मैले सुन्छु। म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, केपी ओली सरकारले उपचार खर्च दियो भन्ने मान्यज्यूहरू सुशील कोइरालाज्यू, सुजिता कोइरालाज्यू, रामवरण यादवज्यू, गोविन्द कोइराला, गोविन्द राज उप्रेतीदेखि लिएर धेरै साथीहरूले दिनुभएको उपचार खर्चको बारेमा छानबिन गरौँ। वीर स्थलको इक्विपमेन्ट खरिद प्रकरणदेखि लिएर धरानको भिसी प्रकरणदेखिका विषय छानबिन गरौँ। यो विषय म जानकारी गराउन चाहन्छु। आज केपी शर्मा ओलीज्यूलाई प्रतिपक्षी भएको र बस्न सुहाउँछ र देउबाजीलाई सरकारपछि भएर बस्न सुहाउँछ पनि भन्नुभयो साथीहरूले। हामीले देखिरहेका छौँ 47 जना काङ्ग्रेसका सभापतिहरू जम्मा भएर भन्दै हुनुहुन्छ, अध्यक्ष हुँदा विधान मिचियो, प्रधानमन्त्री हुँदा संविधान मिचियो, असक्षम मान्छेलाई नेतृत्व दिन नहुने रहेछ। त्यसो भएको हुनाले आज देउबाज्यूको घर अगाडि राजीनामा माग्दैछन् प्रतिपक्षले होइन काङ्ग्रेसका नेताहरूले। आज यो विषयमा म धेरै कुरा भन्न चाहन्न प्रधानमन्त्री के सभामुखज्यू, म आज अदालतको बारेमा थोरै कुरा म राख्न चाहन्छु। आज हाम्रो अदालत यति स्ट्रङ छ, कार्यपालिकाले गरेको निर्णय, क्याबिनेटले गरेको निर्णयले अल्ट्रा भाइरसको नाममा उसले उल्टाइदिन सक्छ हामीले बनाएका कानुनहरू। क्याबिनेटले गरेका निर्णयहरू एकजना न्यायाधीशले त्यसलाई उल्टाइदिन सक्नुहुन्छ, एकजना न्यायाधीशको इजलासले। यति शक्तिशाली न्यायालयभित्रका विकृतिहरू, विसङ्गतिहरू, त्यहाँभित्रका भ्रष्टाचारहरू, त्यहाँभित्रका घुसखोरीहरू, दलालीहरूको कुराको बारेमा म आज केही बोल्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु प्रधान न्यायाधीशज्यूलाई। उहाँले हरिकृष्ण कार्कीको नेतृत्वमा 77 भाद्र 30 गते एउटा आयोग बनाउनु र त्यो आयोगले एक महिना लगाएर रिपोर्ट प्रस्तुत गरेर रिपोर्टले के भन्यो भने हाम्रो न्याय सर्वसाधारणको पहुँचमा छैन, हाम्रो न्यायालय पेशी तोक्नेदेखि फैसला गर्नेसम्म सेटिङमा चल्छ, त्यहाँभित्र अनेक खालका चलखेलहरू हुने गर्छन्। सेटिङ पनि बिचौलियाको परिभाषा गर्दा 29 थरी बिचौलियाको उसले व्याख्या गरेको छ। पूर्व न्यायाधीशहरू बिचौलिया, पूर्व प्रधान न्यायाधीशहरू बिचौलिया, ड्राइभर बिचौलिया, सेक्युरिटी गार्ड बिचौलिया, आफन्त बिचौलिया, परिवारका सदस्य बिचौलिया। यो बिचौलियाहरूलाई अन्त्य गर्नको निमित्त आज हामीले हिम्मत गर्नु आवश्यक छ सभामुख महोदय। त्यति मात्रै होइन, आज अदालतभित्र विकृतिका चाङ छन्, अटोमेसनबाट पेशी तोक्ने परम्परा छैन। प्रधान न्यायाधीश र मुख्य न्यायाधीशहरूले स्वविवेकले पेशी तोक्ने गर्छन् र कुन अदालतलाई कुन पेशी तोकिन्छ र उनले के फैसला गर्छन् भन्ने कुरा पहिले जानकारी हुने गर्छ। मङ्सिर 1 गतेदेखि जिल्ला र उच्च अदालतमा त्यो गोला प्रथाद्वारा पेशी तोकिँदैछ र भदौ 1 गतेदेखि सर्वोच्चले तोक्दैछ अरे। त्यसमा पनि भावी प्रधान न्यायाधीशहरू यो अभागीले खाने बेला आँधीबेरी हुन लाग्यो, त्यही भएर यो निर्णय गर्न हुँदैन भन्दैछन् भन्ने कुरा बाहिर आएको छ। यो गम्भीर विषय छ। आज न्याय परिषद जसलाई सर्वोच्चको अख्तियार भनिन्छ त्यो किन चुप लाएर बसेको छ? उसँग हजारौँ मुद्दा थाँती छन्, त्यो मुद्दा किन बाहिर ल्याइँदैन? म अनुरोध गर्न चाहन्छु, न्याय परिषदसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ, न्याय सम्पादनसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ, यो प्रतिवेदनलाई हिम्मतका साथ सदनमा लिएर आउँ, सदनमा छलफल गरौँ, उच्च स्तरीय छानबिन समिति यही सदनले बनाओस् अनि न्यायाधीशहरूलाई आवश्यक परे महाअभियोग लगाउँ, कारवाही गरौँ, राम्रो काम गरेका न्यायाधीशहरूलाई पुरस्कार दियौँ, सम्मान गरौँ। आज वरिष्ठ वकिल छान्ने प्रक्रिया स्वेच्छाचारी ढङ्गले छानिँदैछ। कतिपय वरिष्ठ वकिलहरूको काम मुद्दा हाल्ने मात्रै काम भइरहेको छ। दिनेश त्रिपाठी जस्ता प्रवृत्तिहरू त्यो अराजक वकिलहरूले आज संवैधानिक इजलासका न्यायाधीशहरू फेर्ने हिम्मत गर्छन् अनि न्यायाधीशहरू निर्य भएर मुन्टो निहुर्याएर फर्किने स्थिति छ। आज एउटा इमान्दार व्यक्ति वकिल हुन चाहँदैन, ऊ वकिल भयो भने घुस खुवाउँदै न्यायालयमा र ऊ अनेक खालका फाँट फाँटमा घुस खुवाउँदै जानुपर्छ। त्यसो भएको हुनाले न्यायालयभित्रको यो डरलाग्दो परिस्थितिलाई हामी छलफल गरौँ, यसलाई सहज ढङ्गले एउटा निकास दिने कुरामा हामी लागौँ भन्न म चाहन्छु। आज हिजो संसद पुनर्स्थापनाको मुद्दामा हिजोको सरकारले गरेको मन्त्री परिषदको पुनर्गठन मुद्दामा कमरेड प्रचण्डले यो फैसला आउँछ भनेर घोषणा गरिदिनु भयो। त्यसमा पाकिस्तान जस्तो सारी कानुन प्रयोग हुने, सारिया कानुन प्रयोग हुने देशको रेफरेन्स लिएको देखिन्छ, त्यसमा ज्याउल हकको रेफरेन्स लिएको देखिन्छ। के हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्याउल हक बनाउनु खोजेको? विकिपिडिया जस्तो जसले आफ्नो स्रोतलाई आफैले आधिकारिकता मान्दैन त्यसको रेफरेन्स लिएको देखिन्छ। यस्ता खालका ठुल्ठुला मुद्दामा सेटिङ हुन्छ भनेर त्यो आयोगले जुन रिपोर्ट दिएको छ यसको छानबिन गरौँ। म यति कुरा राख्न चाहन्छु। र अन्त्यमा भक्तपुरको सूर्यविनायकदेखि धुलीखेल खण्डको सडकमा विनियोजित 2 अर्ब रुपियाँ अर्थमन्त्री जर्नादन शर्माजीले हटाउँदै हुनुहुन्छ भन्ने कुरा समाचार माध्यममा आइरहेका छन्। सावधान, विगत सरकारले छुट्याएको रकमलाई हटाउने हिम्मत नगर्नुहोस्, निर्णय नगर्नुहोस्। त्यस्तो गर्नु भने तपाईँको निमित्त धेरै चुनौती हुन्छ। सम्माननीय सभामुखज्यू, मैले अदालतको यो कुरा गरिरहँदा अदालतका निर्णयका कारणले केपी ओलीज्यूलाई नोक्सान पर्यो होला, शङ्कर पोखरेललाई नोक्सान पर्यो होला, एमालेलाई, मैले सकेँ सभामुख महोदय, एमालेलाई नोक्सान पर्यो होला, राजपालाई नोक्सान पर्यो होला।
सकौँ मान्यज्यू।
यहाँ बुढो मर्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरा हो। अदालतका यही विकृति विसङ्गति र यो अराजकतालाई हामीले अन्त्य नगर्ने हो भने सबै पार्टीले यसको असर गर्न सक्छ। त्यसै गरी यो वर्तमान सरकारलाई आज जनताले we miss KP Oli भनिरहेका छन्, किनभने यो सरकारले जसरी विगतमा जनताको पक्षमा काम गरिरहेको थियो, वर्तमान प्रधानमन्त्रीज्यूले काम गरिरहेका राजदूतलाई हटाउने, नयाँ सरकार बनाउन नसक्ने, परराष्ट्र मन्त्री बनाउन नसक्ने, सरकारको पक्षमा भूमिका खेल्न नसक्ने, के फेरि आन्दोलन गर्नुपर्ने हो, फेरि केपी ओलीको सरकार ल्याउनु पर्ने हो? यो नेपाली जनताको आवाज छ, यो तर्फ ध्यान जाओस्। धन्यवाद।
दुनियाँलाई थाहा छ अफगानिस्तानमा जो सार्कको सदस्य राष्ट्र हो र नेपाल त्यसको अध्यक्षता गरिरहेको राष्ट्र हो, त्यो देशमा 20 वर्षपछि एउटा इतिहास दोहोरिएको छ। दुनियाँ चकित छ, त्रसित छ, किम कर्तव्य विमूढ छ र त्यहाँका नागरिकहरू र त्यो देशमा रहेका विदेशी नागरिकहरू सँगसँगै त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रस्त छन्, भयभीत छन्। अब के हुन्छ? यो दुनियाँलाई थाहा भयो। जसले त्यो राष्ट्रमाथि चढाइ गरेका थिए उनीहरूले पहिल्यैदेखि सैनिक क्याम्पहरू खाली गरिसकेका थिए र केही समयभित्रै आफ्ना भएका नागरिकहरूको सुरक्षाको निम्ति थप सैनिक पठाइरहेका थिए। तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक, त्यस देशको सरकार, त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार, जनकवि केशरी राजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि बिउजेन। सभामुख महोदय, उसले केही थाहा पाएन। कस्तो हिजो त यहाँ सुनिन्थ्यो उहाँ गठबन्धनको हिरो हो, आज हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार त्यहाँ सङ्कटमा परेका नेपालीहरूले आफ्नो देश छ, आफ्नो देशमा सरकार छ र त्यहाँबाट हाम्रो सुरक्षाको निम्ति पहल कदमी हुन्छ भन्ने कुरा थाहा पाएनन्। सभामुख महोदय, विडम्बनाको कुरा यो छ। हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौँ, जोसँग झन्डै दुई तिहाईकै क्षमता छ। आज सरकार बनिरहेको छैन, पूर्णता पाइरहेको छैन। म त्यता जान चाहन्न। हामी चाहन्छौँ कि त्यहाँ रहेका नागरिकहरूको रक्षा हुनुपर्दछ, तिनको फिर्तीको व्यवस्था मिलाइनु पर्दछ र त्यो फेरि कुनै प्रतिबद्धताले पुग्दैन। यहाँ सुनिया थियो, यो सरकारलाई त्यस्तो गल्ती गर्ने छुट छैन जसले केही पनि नगरोस्, कुरा मात्रै गरोस्। अघिल्लो सरकारलाई आरोपित गरिरहियो, परराष्ट्र सम्बन्ध बिगार्यो, सन्तुलन भएन, प्रभावकारी भएन। हामी हेर्न चाहन्छौँ सभामुख महोदय, यो झन्डै दुई तिहाईको सरकारको प्रभावकारी काम दुनियाँले थाहा पाउँदा पनि हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौँ, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन र उहाँले आफ्ना समकक्षीहरूसित पनि अफगानिस्तानको घटना के हो? क्रान्ति हो, प्रतिक्रान्ति हो, हिंसा हो, आक्रमण हो, प्रत्याक्रमण हो, हस्तक्षेप र प्रतिहस्तक्षेपका अनन्त श्रृङ्खलाहरूले थिलथिलो र खण्डहर भएको त्यहाँका जनताको सुख समृद्धि लोकतन्त्र आदिमाथिको समस्या हो। के हाम्रो देशको कुनै राष्ट्रिय, अन्तर्राष्ट्रिय र हाम्रो परराष्ट्र कुनै दृष्टिकोण छैन सभामुख महोदय? हामी त्यो जान्न चाहन्छौँ। सरकारलाई यस विषयमा सदनलाई स्पष्ट पार्नका निम्ति रुलिङ होस् भनेर माग गर्न चाहन्छौँ सभामुख महोदय। हामी सबभन्दा पहिला एउटा कुरा स्मरण गराउन चाहन्छु म हाम्रो पार्टीको तर्फबाट 73 सालमा त्यहाँ रहेका कार्यरत रहेका नागरिकहरूमाथि हमला हुँदा तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको सरकारले तत्काल 24 घन्टाभित्रै राहत र उद्धारको काम गरेको थियो। हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ? सरकार कहाँ छ? जनता जान्न चाहन्छन्। हामी जान्न चाहन्छौँ र हामी स्पष्ट त्यसको बारेमा जानकारी माग गर्दछौँ। अर्को, यस घटनाबाट नेपाल राष्ट्रले के सिक्ने हो, दुनियाँले के सिक्ने हो, यो कुनै चान्चुने विषय होइन। सोभियत हस्तक्षेप टिकेन, अमेरिकी हस्तक्षेप टिकेन। दुनियाँको परिवर्तनको मोडेल, त्यस देशको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको मोडेल सभामुख महोदय त्यस देशका जनताले निर्धारण गर्न पाउनुपर्दछ, कुनै शक्ति राष्ट्रहरूले परेड खेलेर होइन भन्ने कुरा स्थापित भएको छ। घटनाको बारेमा दृष्टिकोण बेग्लै होला, त्यो कस्तो हो भनेर, तर नेपालले यसबाट के सिक्ने? हामी एउटा संजोग देख्छौँ, दुईटै राष्ट्रपतिहरू कारजाई र गनी ग्रिन कार्ड होल्डर हुनुहुन्थ्यो।
मान्य सदस्य, अब टुङ्ग्याउनेतिर जानुहोस्।
उहाँहरू हात हल्लाउँदै आउनुभयो र हात हल्लाउँदै जानुभयो। त्यसो भएको हुनाले मैले यो विषय स्पष्ट फेरि पनि राख्न चाहन्छु, नेपाल राष्ट्रको दृष्टिकोण छ कि छैन सार्कको अध्यक्षको हैसियतले, सम्माननीय सभामुख महोदय। त्यसैले हामीले आफ्नो देशहरूमा यस घटनाबाट के सिक्ने हो, के बुझ्ने हो र यस प्रकारका हस्तक्षेपहरू, वैदेशिक हस्तक्षेपहरू कुनै पनि स्वाधीन राष्ट्रका निम्ति कामयाबी हुँदैनन्, अर्थहीन हुन्छन् भन्ने कुरा हामीले सिक्नुपर्दछ। र त्यही देशमा बलियो राष्ट्रवादी शक्ति, दलहरू वा राष्ट्रिय शक्तिको निर्माण हुनुपर्दछ भन्ने कुरा देखिएको छ। हामी चाहन्छौँ कि सरकारले यस विषयमा संसदलाई जानकारी गराउनु पर्दछ, त्यहाँ रहेका नागरिक सुरक्षित छन् र सुरक्षित फर्काइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र त्यो प्रतिबद्धता सँगसँगै एक्सन गर्नुपर्दछ। त्यस्तो भएन भने एउटा कविले, गाउँले बलदेवले लेखेको जस्तो स्थिति नबनोस् कि बाहिर हेर्दा नेपाली परन्तु अर्कै भइसके, विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसकेँ भन्ने जस्तो अवस्था सिर्जना नहोस्। सभामुख महोदय।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.